यति बेला चितवन सौराहाका होटल बुकिङ भई भरिभराउ भएका छन्। सुस्ताएको सौराहा सहितको पर्यटकीय क्षेत्रहरूमा अहिले नयाँ वर्षसँगै सोचेभन्दा दोब्बर बढी आन्तरिक पर्यटकको घुइँचो लागेपछि पर्यटन व्यवसायीहरूमा खुसियाली छाएको हो। नयाँ वर्ष 2076 को पूर्व सन्ध्यामा सौराहाका होटलहरूमा गत वर्षभन्दा दोब्बर पर्यटकहरू भित्रिएको व्यवसायीहरू बताउँछन्। नारायणगढ मुगलिन सडकको दुरावस्थाका कारण सौराहा लगायतका पश्चिम क्षेत्रका पर्यटकीय स्थलमा जाने पर्यटकहरूलाई निराश बनाएको छ। त्यसका बावजुद पनि नयाँ वर्ष मनाउन आन्तरिक पर्यटकहरू विभिन्न अवरोधको सामना गर्दै गन्तव्यमा पुग्ने गर्छन्। आन्तरिक मात्र होइन, विदेशी पर्यटकहरू पनि अहिले विगतभन्दा धेरै नै बढी देखिएका छन्। सौराहा पुग्ने पर्यटकहरू खास गरी चितवन राष्ट्रिय निकुञ्जका गैंडा हात्ती नहेरी फर्कदैनन्। लामो समयदेखि सुस्ताएको व्यवसाय अहिले फस्टाएको छ। निकुञ्ज घुम्दा देखिने पाटे बाघ, एकसिङ्गे गैंडा सहितका वन्यजन्तु र सुन्दर पन्छीहरूले पर्यटकको मन जित्ने गरेको छ। निकुञ्जमा जीप सफारी, हात्तीबाट वन सफारी, डुङ्गा सैर, जङ्गल घुमफेर, हात्ती प्रजनन केन्द्र अवलोकन, निकुञ्जका गोही प्रजनन, कछुवा संरक्षण र गिद्ध संरक्षण केन्द्र अवलोकन गर्दै पाटे बाघ, एकसिङ्गे गैंडा सहितका वन्यजन्तु र सुन्दर चराचुरुङ्गीले पर्यटकको मन लोभ्याउने गर्छ। गएको वर्षभन्दा अहिले 40% पर्यटकको संख्या वृद्धि भएको क्षेत्रीय होटल संघले जनाएको छ। चितवनको सौराहा मात्र नभई भरतपुर, भटियानी, जगतपुर, मेघौलीका होटलहरूमा पनि आन्तरिक पर्यटकको संख्या ह्वात्तै बढेको छ। राजेन्द्र आचार्य, चितवन।